रचना सुन्छौँ र तयारी अवस्थाको लागि म जीवन बस्नेतलाई नै अनुरोध गर्छु। अब हामी धेरै छैनौँ, आज थोरै भएको सभा छ, एकछिन बसिदिनु होला। अनि के गर्नु, धेरैजना भएको ठाउँमा एकजनाले गर्दा अरूलाई पनि सुनाउनुपर्छ। मेरो एकजना साथीले भन्नुहुन्थ्यो, त्यो गल्ती गर्नेवाला चाहिँ ढोकाबाट गइसक्यो, राजनजीको डायलग सधैँ हामी सुन्नुपर्छ यार, अगाइसक्यो भन्नुहुन्थ्यो कि। मेरोमा मात्र होइन, जहाँ पनि त्यस्तै हुन्छ, जता पनि त्यस्तै हुन्छ। हल्ला गर्ने गरिसक्छ, गाली सुन्नुपर्छ अर्कोले।
धन्यवाद कार्यक्रम सञ्चालक। सम्पूर्ण साहित्यिक व्यक्तित्वहरूमा हार्दिक नमन भन्न चाहे। मेरो कविताको शीर्षक छ यो भक्तपुर साहित्य बुढ्यौली साहित्य समाज आएन,
आउँछ नजिक।
फेरि बुझिँदैन कि भनेर। भक्तपुर बुढ्यौली साहित्य समाजले समस्यामूलक प्रति हप्ता एउटा एउटा रचना अभ्यास गर्नको लागि दिने गर्छ। त्यस क्रममा त्यस संस्थाले दिएको समस्यामा आधारित भएर प्रति हप्ता कविताहरू रचना हुन्छन्। त्यस क्रममा मैले रचेको हुँ यो कविता। शीर्षक छ शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले भन्ने। र यी कविताहरू छन्दमा, शास्त्रीय छन्दमा रचिएका कविताहरू हुन्छन्। यो कविता चामर अथवा चामर छन्द भनौँ, टुणक छन्द, टुणक कि चुणक हो, टुणक है, टुणक छन्दमा रचिएको छ। कविता यस प्रकार रहेको छ। स्वाङ पार्छ व्यक्ति जो बबाल बन्छ जिन्दगी, स्वाङ पार्छ व्यक्ति जो बबाल बन्छ जिन्दगी, धुम्रपान गर्छ जो समाप्त हुन्छ जिन्दगी।
सही हो।
सुक्ति खोज व्यक्ति हो, सुक्ति खोज व्यक्ति हो, नशा नखोज सानले, शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। रोज मोज खोज्छ जो, रोज मोज खोज्छ जो, थकान उल्छ भित्र ऊ, भोज ठान्छ तृप्ति त्यो, तथापि भुल्छ मित्र ऊ। छ्याल ब्याल झैँ जुनी, छ्याल ब्याल झैँ जुनी, अघोर पार्छ बाणले, शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। दीर्घ आयु जोड रे, दीर्घ आयु जोड रे, नपाल है नसाहरू, काबु बाहिरै बसे खपिन्छ के दशाहरू। पेय वस्तु स्वादिलो परन्तु धुच्छ ज्यान रे, शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। ठाट बाट धाकले सकाउनेछ कोष नै, ठाट बाट धाकले सकाउनेछ कोष नै, वृद्ध रूप गाथमा जगाउँदैन होस नै। दुष्ट भाव बैगुनी समस्त मान रे, शक्ति घट्छ व्यक्तिको धुवाँ मद्यपानले। मक्ख लट्ठ पार्छौ, मक्ख लट्ठ पार्छौ, परन्तु बढ्छ दिल्लगी। मक्ख लट्ठ पार्छ ऊ, परन्तु बढ्छ दिल्लगी। चूर्ण चोट फ्याँकरे, नसोच ख्याल जिन्दगी, नसोच ख्याल जिन्दगी। झ्वाक शोक भर्छ जो, झ्वाक शोक भर्छ जो, अकाल भोग्छ ज्यानले। झ्वाक शोक भर्छ जो, अकाल भोग्छ ज्यानले। शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले, धुवाँ र मद्यपानले। हवस्, धन्यवाद, नमस्कार।
हार्दिक हार्दिक धन्यवाद आदरणीय दाजु पदम दाहाल, आदरणीय पूज्य दाजु हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद। र म जीवन बस्नेत दाजुलाई अगाडि